संसद छलेर कर चलाउने खेल। विधेयक संसद पुगिसकेपछि पाना हरायो, अब जवाफदेहिता कहाँ हरायो? लोकतान्त्रिक शासन व्यवस्थामा बजेट र कर सम्बन्धी विधेयक केवल सरकारी कागज होइनन्। यी राज्यका आर्थिक अनुशासन, पारदर्शिता, संसदीय सर्वोच्चताको आधारस्तम्भ हुन्। तर संसदमा दर्ता भइसकेको आर्थिक विधेयकबाट 16 पृष्ठ हटाइएको र कर सम्बन्धी प्रावधानमै परिवर्तन गरिएको समाचारले गम्भीर संवैधानिक तथा नैतिक प्रश्नहरू खडा गरेको छन्। यदि संसदमा दर्ता भएको 464 पृष्ठको विधेयक पछिको 448 पृष्ठमा सीमित गरियो भने ती हराएका 16 पृष्ठमा के थियो, किन हटाइयो, कसको आदेशमा हटाइयो र सबैभन्दा महत्त्वपूर्ण कुरा संसदको स्वीकृति बिना यस्तो परिवर्तन गर्ने अधिकार कसलाई छ? पाना हटेको मात्र होइन, प्रक्रियामाथि प्रश्न पनि उठेको हो। संसद सचिवालयका पूर्व कर्मचारीले स्पष्ट रूपमा भनेका छन्, संसदमा पेश भइसकेको विधेयक सच्याउन वा संशोधन गर्न संसदको स्वीकृति अनिवार्य हुन्छ। यदि यो प्रक्रियालाई व्यवस्था गर्दै कार्यपालिका आफैले विधेयक चलाउन थालेको हो भने त्यो केवल प्रशासनिक त्रुटि होइन, संसदीय व्यवस्थामाथिको पनि हस्तक्षेप हो। झन करका दर र राजस्वसँग सम्बन्धित विषयमा फेरबदल गरिएको हो भने त्यसको असर प्रत्यक्ष रूपमा व्यवसाय, लगानी र राज्यको आम्दानीमाथि पर्छ। यस्ता निर्णयहरू गोप्य ढङ्गले होइन, संसदको खुला छलफल र अनुमोदनबाट मात्र हुनुपर्छ। करका दर बदल्न सकिने हो भने विश्वासको दर कसरी जोगिन्छ? राज्यका आर्थिक दस्तावेजहरूमा कुनै पनि किसिमको अनाधिकृत हेरफेरले बजार, लगानीकर्ता र नागरिक बीचको विश्वास कमजोर बनाउँछ। आज 16 पृष्ठ हट्ने हो भने भोलि कुन प्रावधान थपिने वा हटाइने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। संसद सर्वोच्च कि मन्त्रालय? यो विवादको मूल प्रश्न यही हो। यदि संसदमा दर्ता भइसकेको विधेयक मन्त्रालयले आफू खुसी परिवर्तन गर्न सक्छ भने संसदीय अनुमोदनको अर्थ के रहन्छ? लोकतन्त्रमा कानुन बनाउने अधिकार संसदको हो, मन्त्रालयको होइन। त्यसैले अब सरकार, अर्थ मन्त्रालय र संसद सचिवालयले तथ्य सार्वजनिक गर्नुपर्छ। कुन पृष्ठ हटाइयो, किन हटाइयो र कसको निर्णयमा हटाइयो भन्ने विषयमा स्पष्ट जवाफ आउनुपर्छ। अन्यथा यो घटना केवल एउटा प्रशासनिक विवादमा सीमित रहने छैन। यसले राज्यका आर्थिक संस्थामाथिको जनविश्वासमै चोट पुर्याउनेछ। 16 पृष्ठ हटेको हो कि संसदीय मर्यादाको 16 तह कमजोर पारिएको हो? पारदर्शितामाथि प्रश्न उठेको बेला मौनता समाधान होइन। लोकतन्त्रमा विश्वास कायम राख्ने एउटै उपाय हो, पूर्ण सत्य सार्वजनिक गरिनु।